मेरो सुमन घले हो होइन। म चाहिँ के भन्छु भने सबै ठुलो मान्छेले हामीलाई मजाले सल्लाह दिनुभएको छ होइन, साथ दिनु भने अब साथ दिनुपर्छ हामीले, किनभने ठुलो मान्छे त हाम्रो लागि बोलेको हो नि त।
साथ दिनुभएको,
अब डबल डबल काटेर आउँदैछ भने त त्यो आधी पैसाले त हामीलाई पुग्दैन, हाम्रो परिवार थुप्रो छ।
हाम्रो साथ दिनु
त्यही कारणले म चाहिँ भन्छु ठुलो ठारेले जे भन्नुहुन्छ त्यही सही, त्यसमै हामी सहायता दिने हो, सही हो।
त्यसमा होइन, त्यसमा सही
अब ठुलो मान्छेले हामीलाई भन्नुहुँदैछ लु तिमीहरूको केही पाउनु पैसा छैन, डबल डबल काटिँदैछ भन्दाखेरि ठुलो मान्छेले हामीलाई भन्दैछ भने त हामी त त्यो त हामीले साथ त दिनु पर्यो नि त।
साथ त दिनु पर्यो। पछि हट्नु भएन, पछि हट्नु
ठुलो मान्छे चाहिँ को हो?
पछि हजुर
भएन।
ठुलो मान्छे चाहिँ को, साहेब हो कि?
मतलब अब हामीलाई सहायता दिने, अब
होइन, हाम्रो वर्करहरू हामीलाई सहायता गर्ने
हजुर
सहायता पञ्चायत मेम्बरहरू हुनुहुन्छ।
हजुर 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 हजुर
अब हाम्रो यहाँ म त अब अलिक साह्रो उयो गर्नु जान्दिनँ र पनि हाम्रो दाजुहरू हुनुहुन्छ होइन, उनीहरूले चाहिँ हामीलाई साथ दिनु हुँदैछ नि त, तर उनीहरूको लागि चाहिँ हामीले त साथ दिनु पर्यो नि त।
हजुर हजुर हजुर
दिनु पर्यो नि त। हाम्रो लागि दिनुभएको साथ चाहिँ
होइन, हाम्रो दिनु लागि दिनुभएको हामी त उनीहरूलाई साथ दिनु पर्यो नि त,
हाम्रो लागि दिनुभएको, तर हामीले पनि दिनु पर्यो नि त।
दिनु पर्यो,
हाम्रो लागि दिनु हुँदैछ भने त होइन, हामी पनि अन्त
हजुर
अब साथ दिनु पर्यो।
हैसियत त गर्नै पर्यो होइन। अन्त त्यही भएर चाहिँ हामी के भन्छु भने, तर आज
हाम्रो लागि लडिदिनु भएको छ, तर हाम्रो साथीभाइहरू चाहिँ एक छैन नि त,
अब एक छैन,
हजुर
एक छैन। अब एक भयो भने त हामी एक भयो भने त हामीलाई त साथ दियो भने त हाम्रो सबै पाउँछ नि त, हामीले पाउँने कुराहरू हो कि होइन भन्नुहोस्।
आज हाम्रो साथीहरू काम गरिरहेको छ,
अहिले हाम्रो साथीहरूलाई जाउँ भन्दाखेरि हाम्रो साथीहरू मानेन।
एक एकवटा डिभिजनलाई सोध्न।
मानेन
हाम्रो अब जाउँ, हाम्रो हामी त एक नम्बरमा थियौँ, अहिले हामीलाई थाहा भएन।
हजुर हजुर
अन्जु दिदीले फोन गरेर चाहिँ लु तल 5 नम्बरमा मिटिङ छ अरे भन्दाखेरि चाहिँ हामी मेलोको मान्छे पनि हामी आयौँ।
हजुर
आउँदाखेरि चाहिँ हाम्रो साथीहरूलाई भने महेश मामालाई, कारान्दारलाई, मामा मिटिङ छ अरे जाउँ भन्दाखेरि चाहिँ तिमीहरू
हजुर
आजको
जाऊ, तिमीहरू तिनजना जाऊ बगान गर्नु भन्छ तिमीहरूको जिम्मा भनेर भन्नुभयो महेश मामाले, कारान्दारले त्यसो भन्नुभयो।
कारणले।
अन्त त्यो कुरा त हामीले यहाँ आएर भन्नु पर्यो नि त,
भनेपछि
सबैजना होइन साथ मिटिङमा बस्यो भने त हामी त आउनु त जरुरी छ यहाँ। त्यही भएर चाहिँ हामी चाहिँ आयौँ, दुई तिनजना चाहिँ, अरू चाहिँ सबै बस्यो, टिपिरहेको छ,
जरुरी छ नि त।
ए
पाँचजनाले चाहिँ टिपिरहेको छ।
हजुर
सोधिदिन
अब यति नै हो है। अब अरूले पनि यसो हाम्रो अब भनाइ यति नै छ।
यति नै हो हामीले चाहिँ। अब अरू बोलिदिनुहोस्,
अब यहाँ बोल्नुहुन्छ ल,
हजुर हजुर लु यता
बोल्नु न हुन्छ त,
त्यो चाहिँ त ठुलोहरूलाई सोधौँ भनेको
सोध्न सोध्नु छिटो भन्नु।
भनिहाल्नु न
हौ।
के भएको, आफ्नो लागि त बोल्नु परेन।
लु भन्नुहोस्, तपाईँहरूले के भन्नु?
है। अब हामी
हजुर,
हामी सानो गएकोले त अब हामीले भन्यौँ, अब तपाईँहरू
अफ गर्ने एकछिन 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 ल। खास भेला हुनुको कारण चाहिँ के हो?
त्यो चाहिँ सोध्नु पऱ्यो नि त।
प्रश्न चाहिँ त्यो हो नि त भाइको।
त्यो चाहिँ यहाँनिर गर्नु भनेको नि त, यहाँनिर गरौँ भनेर क्या।
होइन, यो त वर्करहरूले पनि बताउँछ नि त यो कुरो। हाम्रो चाहिँ अस्ति यस्तो यस्तो भएको थियो, जुन चाहिँ हाम्रो त्यो आज आएर 12% हाम्रो जुन चाहिँ पिएफ काटिँदैछ त्यो त सही हो, तर जुन चाहिँ 15% फाल्टो पैसा काटिँदैछ हाम्रो,
एकजना भएर भन्नु, तपाईँहरूले पनि भन्नु।
हजुर
त्यो पैसाको लागि चाहिँ हामीले यो गर्नुको आज बाध्य भयौँ भनेर चाहिँ भन्नु पऱ्यो नि त होइन।
हजुर हजुर
हाम्रो त्यो 12% र 15% गरेर त 27 27% पैसा काटिँदैछ र अरू रहेको पैसाले आज हाम्रो हाजिरा 182 रुपियाँ मात्रै पाउँदैछौँ हामीले।
हजुर हजुर हजुर
182 रुपियाँले हामीले के गर्नु, हाम्रो परिवार चल्छ भनेर चाहिँ भन्नु पऱ्यो नि त यिनीहरूले चाहिँ।
हजुर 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 हजुर।
त्यो चाहिँ हो खास चाहिँ होइन।
पाँचजनाले केही पनि गर्नु सक्दैन, पाँचजनाले काम गरेको केही पनि लाग्दैन। हामी एक भयो।
बोल न पहिला ठुलो दिदी। बोल न तिमीहरूको ठुलो दिदी।